नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नीतिगत तथा संस्थागत कब्जा अन्त्य गर्न सरकार अझ धेरै निर्मम बन्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सरकार सुशासन कायम गराउन तल्लीन रहेको बताउँदै कुशासनलाई जरैबाट उखेल्न नीतिगत तथा संस्थागत कब्जाको अन्त्य गर्ने अभियानमा लागेको बताएका छन्। वाग्लेले वर्तमान सरकार कुशासनबाट आजित नागरिक, उद्यमी र व्यवसायीहरूको जनादेशका आधारमा बनेको बताएका छन्। उनका अनुसार डिजिटलाइजेसन मार्फत सेवा प्रवाहलाई प्रभावकारी बनाउने, नीतिगत तथा संस्थागत कब्जा अन्त्य गर्ने र योग्यता प्रणालीलाई स्थापित गर्ने उद्देश्यसहित सरकार अघि बढिरहेको छ। विगतमा गरिबीको नाममा राजनीतिक भाषण धेरै भए पनि गरिबी उन्मूलनका दीर्घकालीन उपायमा पर्याप्त ध्यान नदिएको भन्दै उनले सम्मानजनक रोजगारी सृजना नै गरिबी न्यूनीकरणको प्रभावकारी उपाय भएको बताएका छन्। राजस्व संरचनामा परिवर्तन गर्दै उपभोगमा आधारित कर प्रणाली मार्फत आयकर कटौतीबाट हुने राजस्व घाटा व्यवस्थापन गर्ने रणनीति अपनाइएको पनि उनले बताएका छन्। वाग्लेका अनुसार अर्थतन्त्रलाई चलायमान बनाउने, उपभोग बढाउने र स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले कर नीतिमा सुधार गरिएको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले सरकारले विपक्षलाई निमिट्यान्न पार्छु भन्नेतिर लाग्न नहुने बताएकी छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले आफू पावरमा आइयो भनेर अर्को पक्षलाई पुरै नेस्तेनाबुद गराउनेतिर सरकार लाग्न नहुने बताएकी हुन्। पूर्व प्रधानमन्त्री कार्कीले प्रधानमन्त्री बालेन्द्र शाह र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई विगतलाई हेरेर अघि बढ्न सुझाव समेत दिइन्। सरकारमा आएका नवयुवाहरूले अघिल्लो कुराहरू मनन गरेर, हिस्ट्रीलाई मनन गरेर मुलुक चलाउँदा राम्रो हुने पूर्व प्रधानमन्त्री कार्कीको भनाइरहेको थियो। उनले सत्तारूढ दलका नेताहरूले आफूहरू पनि सधैँ युवा रहँदैनौँ भन्ने कुरालाई हेक्का राख्नुपर्ने बताइन्। त्यसैगरी पूर्व प्रधानमन्त्री कार्कीले विपक्षी दलहरूले पनि सरकारको खुट्टा तान्ने प्रवृत्ति राम्रो नभएको बताएकी छन्। पूर्व प्रधानमन्त्री कार्कीले राजनीतिक दलहरू नै मुलुक हाँक्ने भएकाले उनीहरूलाई आफूले कहिले पनि काम नआँकेको पनि बताएकी छन्। उनले निर्वाचन सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै कायम मुकायम प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको प्रशंसा समेत गरेकी छन्। पूर्व मन्त्री ओमप्रकाश अर्यालले लोकतान्त्रिक व्यवस्थामा पद सोपान भन्दा कार्यक्षमता र सृजनशीलताको वातावरण महत्त्वपूर्ण हुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले लोकतन्त्र र गणतन्त्रले सबैका लागि सम्भावनाका ढोकाहरू खोलेको उल्लेख गरेका छन्। उनले केही समय अघिसम्म निजामती सेवाको छैटौं तहमा रहेका कर्मचारीहरू अहिले सांसद मात्र नभई मन्त्री समेत बनेको उदाहरण दिँदै यो व्यवस्थामा सबैलाई समान अवसर रहेको स्पष्ट पारेका छन्। उनले कसैलाई पनि बिना आधार मानमर्दन गर्न नहुने र सबैलाई सन्देहको लाभ दिनुपर्ने धारणा राखेका छन्। गृह प्रशासनको कार्यशैलीका विषयमा चर्चा गर्दै उनले प्रशासनले प्रमाणका आधारमा मात्र आलोचना गर्ने वा कारवाही अगाडि बढाउने गरेको दावी गरेका छन्। प्रतिकूल प्रमाण नभेटिएसम्म कसैलाई पनि दोषी करार गर्न नहुने उनको तर्क छ। समाजमा अझै पनि मानमर्दन र दोषारोपण गर्ने क्रम जारी रहेकोमा चिन्ता व्यक्त गर्दै पूर्व मन्त्री अर्यालले लोकतन्त्र सुदृढ हुँदै जाँदा यस्ता प्रवृत्तिहरू स्वतः रोकिने विश्वास व्यक्त गरेका छन्। उनले वर्तमान सरकारले पनि यस विषयमा विशेष ध्यान दिने र आगामी दिनमा राजनीतिक तथा प्रशासनिक वातावरणमा थप सुधार हुने विश्वास व्यक्त गरेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्दै उनले जनअपेक्षा अनुसार काम हुन नसके पार्टीले सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। पार्टीको आगामी कार्यदिशाबारे प्रश्न पार्दै अध्यक्ष घिसिङले उज्यालो नेपाल पार्टी सधैँ जनताको माझमा रहेर उनीहरूका समस्या र मुद्दाहरूलाई प्राथमिकताका साथ उठाउने बताए। आगामी स्थानीय तह प्रादेशिक निर्वाचनलाई लक्षित गर्दै पार्टीले संगठन विस्तारको विशेष योजना अघि सारेको छ। घिसिङका अनुसार पार्टीले प्रत्येक वडा र गाउँपालिका तहसम्म आफ्ना उपस्थिति मजबुत बनाउन उज्यालो अभियान सञ्चालन गर्ने तयारी गरेको छ। संगठनलाई जरैदेखि नै बलियो बनाउँदै आगामी निर्वाचन मार्फत आफ्नो सरकार स्थापित गर्ने लक्ष्य पार्टीले लिएको छ। मुलुकको आर्थिक विकास र सामाजिक रूपान्तरणका लागि सत्तामा पुग्नु अनिवार्य नरहेको तर्क गर्दै घिसिङले सरकार बाहिर रहेर पनि आफ्नो पार्टीले रचनात्मक भूमिका निर्वाह गर्ने बताएका छन्।
पशुपति क्षेत्र विकास कोषको गुरु योजना कार्यान्वयनका क्रममा आफूहरूमाथि अन्याय भएको भन्दै तिलगंगा क्षेत्रका बासिन्दाले विरोध जनाइरहेका छन्। गत वैशाख 18 र 19 गते सरकारले सुकुम्बासी झैं गरेर अधिकार हनन गरेको आरोप लगाउँदै उनीहरूले केही समय यता प्रदर्शन जारी राखेका छन्। स्थानीयवासी सुदर्शन गौतमले कोषको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै आफूहरू सुकुम्बासी नभई वैधानिक रूपमा बसोबास गरिरहेका नागरिक भएको स्पष्ट पारेका छन्। गौतमका अनुसार तिलगंगा क्षेत्रमा बसोबास गरिरहेका परिवारसँग लाल पूर्जा, भवन निर्माण सम्पन्न प्रमाणपत्र र राज्यलाई कर बुझाएको प्रमाण सुरक्षित छ। विक्रमसम्म 2053 सालमा पशुपति क्षेत्र विकास गुरु योजना लागू भएदेखि नै यो विवाद सुरु भएको र सोही समयदेखि स्थानीयको घर जग्गा रोक्का गरी बेचबिखनमा बन्देज लगाइएको उनले जानकारी दिएका छन्। सामाजिक सञ्जाल र स्थानीय स्तरमा समेत आफूहरूलाई अमर्यादित शब्दले सम्बोधन गरिएको भन्दै उनले चित्त दुखाएका छन्। कानुनी दस्तावेज हातमा हुँदाहुँदै पनि आफ्नै थात थलोबाट विस्थापित हुनुपर्ने अवस्था आएको भन्दै उनले यसलाई मानव अधिकार र सम्पत्ति अधिकारको ठाडो उल्लङ्घनको संज्ञा दिएका छन्। आफ्ना मागहरू सम्बोधन नभए र अन्यायपूर्ण व्यवहार नरोकिए आगामी दिनमा सशक्त रूपमा विरोधमा उत्रने चेतावनी समेत उनीहरूले दिएका छन्। राज्यका जिम्मेवार निकायले वास्तविकता नबुझी पीडितलाई नै दोषी देखाउन खोजिएको उनीहरूको आरोप रहेको छ। ललितपुरको बखुन्डोल स्थित नेपालको पहिलो शून्य फोहोर अवधारणामा आधारित जेरो क्याफेले विश्व वातावरण दिवसको उपलक्ष्यमा प्लास्टिकजन्य फोहोर रिसाइकल सम्बन्धी कक्षाहरू सञ्चालन गरेको छ। शुक्रबार विश्व वातावरण दिवसको अवसरमा क्याफेले स्थानीय उत्पादनको प्रयोग गर्दै फोहोर न्यूनीकरण अभियानलाई प्रवर्धन गर्ने लक्ष्यसहित प्लास्टिकजन्य फोहोर व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेको हो। क्याफेका सञ्चालक नवीन विकास महर्जनले क्याफेमा प्लास्टिकजन्य फोहोरलाई रिसाइकल गर्ने उपकरणहरू राखिएको बताएका छन्। महर्जनले ग्राहकले आफूहरूसँग रहेको प्लास्टिकजन्य फोहोर ल्याएर रिसाइकल गरी विभिन्न उपयोगी सामग्री बनाउन सक्ने बताएका छन्। उनले पछिल्लो समय सहरी क्षेत्रमा प्लास्टिकजन्य फोहोरको समस्या बढ्दै गएको भन्दै त्यसको न्यूनीकरणको पहल स्वरूप क्याफे सञ्चालनमा ल्याइएको बताएका छन्। सडक विभागले सडक पूर्वाधार विकाससँगै वातावरणीय सन्तुलन र हरित प्रवर्धनलाई उच्च प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरेको छ। विश्व वातावरण दिवसको अवसरमा काठमाडौँमा वृक्षारोपण कार्यक्रममा विभागका महानिर्देशक डाक्टर विजय जैसीले विभागको जिम्मेवारी सडक निर्माणमा मात्र सीमित नरही जलवायु अनुकूल क्लाइमेट रेलिजेन्स र हरित मार्ग निर्माणमा केन्द्रित रहेको बताएका छन्। सडक वरपर हरियाली प्रवर्धन गर्न विभागले आफ्नो कार्यविधि रहेको उल्लेख गर्दै पछिल्लो समय विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क एडिबी जस्ता दात्री निकायले हरित सडकको अवधारणालाई महत्त्वका साथ अघि सारेको जानकारी दिएका छन्। जैसीका अनुसार काठमाडौँ उपत्यकामा मात्र नभई देशभर नै यस्ता वातावरण मैत्री सडक निर्माण र हरियाली प्रवर्धनका कार्यक्रमहरू विस्तार गरिनेछ। सडक डिभिजन काठमाडौँका प्रमुख एवं सिनियर इन्जिनियर डिभिजन इन्जिनियर सुबोध कुमार देवकोटाले विकास र वातावरणलाई परिपूरकका रूपमा अघि बढाउनु पर्नेमा जोड दिएका छन्। विकास निर्माणका क्रममा वातावरण ओझेलमा पर्ने गरेको विगतको अभ्यासलाई सुधार्दै अबको प्रत्येक सडक आयोजनामा वातावरण मैत्री अवधारणा अनिवार्य रूपमा लागू गरिने उनको भनाइ छ। आज मात्रै काठमाडौँका सडकमा करिब 200 बिरुवा रोपेको उनले बताए। वातावरण दिवसको सन्दर्भमा आयोजित यस कार्यक्रमले सडक पूर्वाधार र पर्यावरणबीच सन्तुलन कायम गर्दै दिगो विकासको लक्ष्य हासिल गर्न सघाउ पुग्ने विश्वास विभागले लिएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले सामाजिक सुरक्षा कोषलाई पुनः श्रम मन्त्रालय अन्तर्गत ल्याउनु पर्ने माग गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै जेटीयुसीसीले यस्तो माग गरेको हो। पत्रकार सम्मेलनमा संघका अध्यक्ष विनोद श्रेष्ठले सामाजिक सुरक्षा कोषलाई श्रम मन्त्रालयमा फर्काउनका निम्ति त्रिपक्षीय प्रतिनिधित्व बढाउन लागि परेको समेत बताएका छन्। ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले बालेन्द्र नेतृत्वको सरकार गठन भएपछि ट्रेड युनियन आन्दोलनलाई कमजोर बनाउने र श्रमिक अधिकार सङ्कुचित गर्ने प्रयास गरेको आरोप लगाएका छन्। उनले सरकारले अध्यादेश मार्फत निजामती कर्मचारी ट्रेड युनियनहरू खारेज गरेको उल्लेख गर्दै सरकारको उक्त कार्य संविधान विपरीत लोकतान्त्रिक अधिकारमाथिको हस्तक्षेप भएको टिप्पणी गरेका छन्। कुँवरले श्रमिकहरूको सङ्गठित हुने अधिकार सुनिश्चित गर्न सरकारलाई आफ्नो निर्णय पुनर्विचार गर्न आग्रह गरेका छन्।
हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।